नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई व्हाट्सएप सम्बन्धी एउटा न्यू अपडेट तपाईहरुलाई सेयर गर्नेछु। हामीले पहिला भिडियोहरू फोटोहरू पठाउँदाखेरि एचडी क्वालिटीमा हामीले चुज गरेर पठाउँथ्यौँ भने अहिले एउटा अप्सन अपडेट भएको छ। हामीले त्यो सेटिङ गऱ्यौँ भने एचडी क्वालिटीमा कहिले पनि हामीले फोटो भिडियोहरू पठाउँदाखेरि अब सिलेक्ट गरिराख्नुपर्ने अवस्था पर्दैन, अथवा हामीले सजिलै तरिकाले त्यो सेटिङ गऱ्यौँ भने, एचडी सेटिङ गऱ्यौँ भने, एचडी क्वालिटीमा सेटिङ गऱ्यौँ भने हामीले भिडियो अथवा फोटोहरू पठाउँदाखेरि एचडीमै जाने गर्छ। पहिला हामीलाई अलिकति समस्या थियो, हामीले एचडी नै सिलेक्ट गरेर त्यसरी पठाउनु पर्थ्यो। कसरी हामीले त्यो गर्न सकिन्छ म तपाईँहरूलाई एकदमै सजिलो तरिका सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियो सपोर्ट सेयर गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। एकदमै छोटो भिडियो छ। तपाईँहरूले मोबाइलमा भएको व्हाट्सएपलाई यसरी टच गरिसकेपछि अब तपाईँहरूले यदि व्हाट्सएपलाई अपग्रेड गर्नुभएको छैन भने तपाईँले अपडेट गर्नुहोला, प्ले स्टोरमा गएर अपडेट गर्नुहोला। यदि त्यो फिचर आइसकेको छ र सबैको मोबाइलमा अथवा यो एप्लिकेसनमा आइसकेको छ। अब यहाँनिर फाइनली मैले आफ्नो व्हाट्सएपलाई ओपन गरिसकेको छु र यतापट्टि साइडमा तिनवटा डट लेखेकोमा यसरी यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर सेटिङ भन्ने एउटा अप्सन छ, यो सेटिङमा यसरी टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि अब यहाँनिर तल देख्न सक्नुहुन्छ स्टोरेज एन्ड डाटा भन्ने छ र यो नेटवर्क युजेज अटो डाउनलोड भन्ने छ। स्टोरेज एन्ड डाटामा यसरी यो क्लिक गर्नुहोला। नोटिफिकेसनको मुनि स्टोरेज एन्ड डाटा भन्ने छ, यसमा टच गरिसकेपछि अब यहाँनिर यो खालको फिचर देखा पर्छ। अब मिडियम यहाँनिर तपाईँहरूले कतै नजानु होला, स्टोरेज एन्ड डाटाको मुनि यहाँनिर यो तल मिडिया अपलोड क्वालिटी भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर स्ट्यान्डर्ड क्वालिटी भनेर मेरो यसमा लागेको छ। पहिला योमा अप्सन हामीले पठाउँदाखेरि चाहिँ एचडी नै क्लिक गरेर अथवा टिक लगाएर पठाउनु पर्थ्यो भने अहिले एचडी क्वालिटीमा यसरी यसमा टच गर्नुहोला। यसमा टच गरेर यतापट्टि सेभ गर्नुहोला। अब यदि तपाईँहरूले व्हाट्सएपबाट फोटोहरू पठाउँदाखेरि अथवा भिडियोहरू पठाउँदाखेरि एचडी क्वालिटीमा नै एकचोटि हामीले सेटिङ गऱ्यौँ भने एचडी क्वालिटीमै पठाउन सकिनेछ। तपाईँहरूले पक्कै पनि यो युज गरेर व्हाट्सएपको न्यू अपडेटलाई तपाईँहरूले मजा लिनुहोला अथवा तपाईँले प्रयोगमा ल्याउनुहोला अथवा तपाईँहरूले युज गर्नुहोला। र यसरी तपाईँले आफ्नो व्हाट्सएपमा कहिलेकाहीँ फोटोहरू भिडियोहरू पठाउनु पर्यो भने तपाईँले सजिलैसँग व्हाट्सएपबाट एचडी क्वालिटीमा हामीले साथीहरू अथवा आफ्नो परिवारहरूलाई अथवा कुनै एकदमै महत्त्वपूर्ण डकुमेन्टहरू एचडी क्वालिटीमा हामीले व्हाट्सएपबाट नै यसरी पठाउन सकिन्छ।